महिनावारी सुक्ने अथवा मिनोपजल अवस्था सबै महिलाहरूले यो अवस्थाबाट गुज्रिनु नै पर्छ, यसमा दुई मत नै छैन र तसर्थ यो अवस्थालाई हामीले स्वीकार्नु पनि पर्छ। तर यो अवस्थामा आउने जुन किसिमको स्वास्थ्य समस्याहरू, जुन गाह्रोपन छ, त्यसलाई हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ। कसैलाई यो अवस्थामा निकै नै गाह्रो परिरहेको हुन सक्छ र गाह्रो भइसकेपछि काम गर्नुभन्दा पनि गाह्रो हुनु अगाडिदेखि नै हामीले यसमा काम गर्न सक्यौँ भने यो अवस्था हामीलाई केही मात्रामा सहज र छोटो पनि हुन सक्छ। तसर्थ कोही पनि महिला 40 वर्ष कटिसक्नु भएको छ भने उहाँले विशेष गरिकन यो अवस्थामा सहजीकरण गर्नको लागि केही कुरामा ध्यान दिनु एकदमै जरुरी छ। पहिलो कुरा खानपान। खानपान कस्तो खाना खाने त हामीले भन्दाखेरि गुलियो पदार्थ, चिनी र चिनीयुक्त खाना हाम्रो शरीरको लागि एकदमै बेफाइदा गर्छ। त्यसकारणले गुलियो, चिनी, सोडा अथवा कोक, फ्यान्टा, जुसहरू राम्रो हुँदैन भने फलफुल, धेरै फलफुल पनि राम्रो हुँदैन र फलफुलको नै खानुभयो भने फलफुलको जुसभन्दा फलफुल नै राम्रो हुन्छ। र कतिजनाले व्रत बसेको छु भनेर एकदमै धेरै फलफुल खानुहुन्छ र फलफुलमा पनि आखिर त यो परिणत हुने चिनी अथवा सुगर नै हो। त्यसकारण फलफुलको मात्रा पनि हामीले धेरै खानुहुन्न र यो अवस्थामा हामीले अर्को कम गर्न सक्ने भनेको गहुँ आँटा बनेको खाद्य पदार्थ, बिस्कुट, रोटी, भात, यस्तो खानेकुराहरू हामीले कम गर्नुपर्छ। र कस्तो खाना फाइदा गर्छ भन्दाखेरि विशेष गरिकन अब टोफु, अनि त्यसपछि आएर दाल, टुसा उमारेको दाल भनौँ न, मेथी, केराउ, चना, टुसा उमार्दाखेरि त यसमा हुने पौष्टिक तत्त्व पनि बढ्छ र यसले पेट पनि भर्छ। र प्रोटिन जन्य खानेकुराहरू, प्रोटिन एउटा त गेडागुडीमा पनि बढी पाइन्छ भने अन्डा, माछा मासुहरूले पनि एकदम फाइदा गर्छ। र यदि तपाईँ माछा मासु खानुहुन्न भने प्रोटिनको एकदम राम्रो भनेको हामीलाई गेडागुडी नै हुन जान्छ, मकै भटमास यिनीहरू पनि राम्रो हुन्छ। र यो यस्तो खाने क्रममा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो तौल। यो समयमा तौल पनि एकदम छिटो छिटो बढिरहेको हुनसक्छ। त्यसकारणले हामीले हाम्रो तौललाई नियन्त्रणमा राख्नको लागि तौल बढ्ने खानेकुराहरू अघि मैले भनिसकेँ, यो खानेकुराहरूलाई एकदमै हामीले ध्यान दिनुपर्छ। र मुख मिठो होइन, हामीले मुख मिठो हुने बित्तिकै शरीरलाई त्यसले बेफाइदा हुन्छ, त्यो एकदम ध्यान दिनुपर्ने भयो। दोस्रो कुरा भनेको हाम्रो शरीरलाई हानि गर्ने कुरा भनेको मदिरा पदार्थहरू, रक्सी, जाँड महिलाको शरीरलाई त राम्रो नै छैन। त्यसकारण यस्तो खानेकुराहरू, यस्तो पेय पदार्थहरू नलिनु भएकै राम्रो। र तेस्रो कुरा एकदमै महत्त्वपूर्ण भनेको कुरा हाम्रो शरीरलाई हामी चलायमान अथवा एक्टिभ राख्नु एकदमै जरुरी हुन्छ। र यसको लागि कसरत, खालि मैले हिँडिरहेको छु, वाकिङ गरिरहेको छु भनेर मात्रै चाहिँ नि पुग्दैन। हामीले कम्तीमा हप्तामा 3 देखि 5 पटकसम्म अलिकति स्यास्या आउने किसिमकै कसरत, योगा हुनसक्छ, रनिङ अथवा जम्पिङहरू हुनसक्छ। कतिपय अवस्थामा हामीले वेट ट्रेनिङ भन्छौँ, केही सामानहरू, हल्का सामानहरू, वेट भएको सामानहरू, कसरतहरू, यस्तो किसिमको कसरतहरू गर्न जरुरी हुन्छ। खालि वाकिङ गरिरहेको छु भनेर मात्र पुग्दैन। र सजिलो उपाय भनेको घरमा नै मैले भनिसकेको छु, भर्याङ बिस्तारै चढ्नुहुन्छ भने बिस्तारै त्यसको स्पिड बढाउन कोसिस गर्नु। 2 पटक मात्र भर्याङ चढ्ने गर्नु भएको छ भने त्यसलाई 4 पटक गर्न सक्नुहुन्छ। साधारण उठबस मात्रले पनि हामीलाई मद्दत गरिरहेको छ। उठबस गर्ने क्रममा 10 चोटि गर्नुभएको छ भने त्यसलाई बढाउँदै गएर 20 चोटि, 30 चोटि उठबस गर्न सक्नुहुन्छ। एक्सर्साइज गर्नको लागि हामीलाई टाइम छैन, हाम्रो फुर्सद छैन भन्नु एउटा एक किसिमको बहाना मात्रै हो। साधारण 5 देखि 10 मिनट मात्र कसरत स्यास्या आउने गरिकन भर्याङ मात्र तलमाथि गर्नुभयो भने त्यो कसरत नै एकदमै हामीलाई शरीरलाई फाइदा गरिरहेको हुनसक्छ। कसरतलाई नछोड्नु र निन्द्रामा एकदमै ध्यान दिनु चाहिँ नि जरुरी हुन्छ।